सबैजना नमस्कार। ल ल, अब हामी सुरु गरौँ है। ल, जोइन भइसक्नुभयो, अब म सुरु गर्न गइरहेको छु है त। प्रश्न देखिसक्नु भएको छ नि त बोर्डमा? ल, अब हामी समाधान गर्दै जान्छौँ। हाम्रो यो पाँचौँ तहको प्रश्नपत्र थियो, फिफ्थ लेभल प्रश्नपत्र। ल, एसिया को विभिन्न तालहरूको बारेमा दिएको छ यहाँ। अब यसको बारेमा हजुरले जोडा पक्कै पनि मिलाइसक्नु भएको छ, म भन्दै जान्छु, राम्रोसँग हेर्नु होला है त। ल, एकको एन्सर के लगाउनु भयो साथीहरूले भन्नु पर्यो। एकको एन्सर के लगाउनु भयो भन्नु होला। एकको एन्सर एसियामा पामिर पठार पर्छ, ठिक छ। अफ्रिकामा भिक्टोरिया ताल, जहाँबाट नाइल नदी उत्पन्न हुन्छ है, यो भिक्टोरिया तालबाट नाइल नदी उत्पन्न हुन्छ। नाइल नदी उत्पत्ति हुने ताललाई हामी यो भन्छौँ। उत्तर अमेरिकामा अलास्का क्षेत्र, माउन्ट अलास्का, जसलाई रुसबाट अमेरिकाले किनिएको पनि भनिन्छ, अमेरिकाको सबभन्दा ठुलो राज्य हो, यो उत्तर अमेरिकामा पर्छ। र स्क्यान्डिनेभियन, युरोपमा स्क्यान्डिनेभियन भनेको के हो भने स्क्यान्डिनेभियन मुलुक भनेर उत्तरमा, युरोपको पनि एकदमै उत्तर ध्रुवमा रहेका, यसमा नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्क यस्ता देशहरू चाहिँ स्क्यान्डिनेभियन मुलुक हुन्। यसको answer A3, B1, C2, होइन C4, D2, A3, B1, C4, D2, answer D भयो। बुझ्नुभयो? एन्सर डी भयो है। अब अर्कोमा जाउँ। अब अर्कोमा जाउँ। 2, हिमताल विस्फोटको एकदमै उच्च जोखिममा रहेको हिमताल भन्ने अन्तर्राष्ट्रिय अध्ययनहरूमा बारम्बार देखाएको हिमताल भनेको छोरबा हिमताल हो एउटा। अर्को यो इम्जासो भन्छ कि यसलाई, THSO, इम्जासो भनेको यो सोलुखुम्बुमा पर्छ यो हिमताल हो है। सोलुखुम्बुमा पर्ने यो हिमताललाई चाहिँ एकदमै फुट्न सक्ने भनेर इसीमोड लगायत अन्य नेपालकै जल तथा मौसम विज्ञान विभागले पनि यो सम्बन्धमा काम गरेको थियो। सभा पोखरी भनेको त तपाईँलाई थाहा छ, यो सङ्खुवा सभामा पर्छ, सङ्खुवा सभामा पर्छ सभा पोखरी। अरू पोखरीको बारेमा मैले भनिनँ, तपाईँलाई थाहा छ। तिल्चो ताल उच्च स्थानमा रहेको ताल, फोक्सुन्डो ताल ठुलो गहिरो ताल, वाइ आकारको गहिरो ताल नेपालको। जनगणना सम्बन्धी तेस्रो क्वेसन हेरौँ। नेपालमा राष्ट्रिय जनगणना हरेक 10 वर्षमा मनाइन्छ भने हो। राष्ट्रिय जनगणना नेपालमा हरेक 10 वर्षमा मनाइन्छ भने हो कि होइन ल भन्नुहोस् त मलाई। राष्ट्रिय जनगणना हरेक 10 वर्षमा मनाइन्छ भनेको एकपटक हुन्छ, यो कुरा सही छ। 78 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या करिब 2 करोड 90 लाखभन्दा कम होइन नि। नेपालको जनसङ्ख्या त 2 करोड 91 लाख 64,573, 2 करोड 91 64 5 78 होइन, यत्रो धेरै छ। ल, अनि कहाँ 90 लाख, यो त गलत भयो, 2 गलत भयो। 3, उक्त जनगणनाले नेपालमा महिलाको तुलनामा पुरुषको सङ्ख्या बढी भनौँ होइन, महिलाको तुलनामा पुरुषको सङ्ख्या कम छ। 51.02 महिला छन् भने 49 लगभग 58 48.98% के छन्, पुरुष छन्, महिला बढी छन्। यो पनि गलत छ। यसको एक मात्र सही घ एन्सर, यसको एक मात्र सही घ एन्सर। बुझ्नुभयो साथीहरू? नबुझे सुन, तपाईँले इक्जाम दिनुभयो कि भएन भन्नु त मलाई, इक्जाम चाहिँ दिनु पर्यो। 4 मा जाउँ। नेपालको धरातलीय स्वरूप अनुसार महाभारत पर्वत श्रृङ्खलालाई अर्को कुन उपनामले समेत चिनिन्छ भनेको छ। महाभारत पर्वत श्रृङ्खलालाई के नामले चिनिन्छ ल भन्नुहोस् त मलाई। हो, महाभारत पर्वत श्रृङ्खलालाई यो शिवालिक भनेर चुरेलाई चिनिन्छ। महाभारत पर्वत श्रृङ्खलालाई हामी के भन्छौँ? लेसर हिमालयस अथवा मिडल हिमालय पनि भनिन्छ यसलाई, साना हिमालय पनि भनिन्छ। यसलाई के भनिन्छ? साना हिमालय भनेर भनिन्छ है। मुख्य हिमालय भनेको त उच्च हिमाली क्षेत्रलाई भनिने हो, भित्री मधेस त होइन, त्यो थाहा छ। Equator, Tropic of Cancer, Tropic of Capricorn अथवा मकर रेखा, कर्कट रेखा, तिनै रेखाबाट ले काटेको यो पृथ्वी यस्तो छ साथीहरू। भूमध्य रेखा भनेको बिचमा हुन्छ, 23 डिग्री उत्तर र 23 डिग्री दक्षिणमा कर्कट र मकर रेखा रहेका छन्। यी तिनटै रेखाले काटेको महादेश भनेको अफ्रिका महादेशलाई मात्र काट्छ, किनकि अफ्रिका महादेशलाई तिनटैले काटिदिन्छ है। एसियालाई चाहिँ माथिल्लोले मात्र काट्छ, तल्लोले काट्दैन। यो माथिकोले चाहिँ काट्छ, तल्लोले काट्दैन। अफ्रिका तिनटैले काट्छ, त्यही भएर 5 अफ्रिका। अनि अफ्रिका मात्र यसमा महादेश हो। दक्षिण अमेरिका चाहिँ भूमध्य रेखा र तल्लो मकर रेखाले मात्र काट्छ। दक्षिण अमेरिकालाई चाहिँ भूमध्य रेखा र मकर रेखाले मात्र काट्छ। अर्कोमा जाउँ। नेपालको वर्तमान संविधान 2072 को भाग 1 देखि 5 सम्मका विषयवस्तुको कुन क्रम सही हो भनेको छ। भाग 1मा प्रारम्भिक छ, भाग 1मा प्रारम्भिक छ, भाग 2मा नागरिकता छ, मौलिक हक छ, 1मा, 2मा, 3मा, 4मा, 5मा, एकै सही छ। एन्सर के? ए सही, यही हो एन्सर। एन्सर ए हो है, बुझ्नुभयो? अर्कोमा जाउँ। नेपालको संविधानको अनुसूची 5मा सङ्घको अधिकार सूची छ, 5मा सङ्घको अधिकार सूची छ, 5 सङ्घको अधिकार सूची छ अनुसूची 5मा। अनुसूची 6मा प्रदेशको अधिकार सूची छ। सङ्घ छ, पहिला यस्तो छ कि सङ्घ छ 5मा, प्रदेश छ 6मा, प्रदेश 6मा, अनि सङ्घ र प्रदेश 7मा, अनि स्थानीय 8मा, अनि सङ्घ प्रदेश र स्थानीय तिनटैको यहाँ 9मा। यस्तो छ नि त होइन? सङ्घ प्रदेश सङ्घ प्रदेश, 7मा त सङ्घ र प्रदेश, अनि 8मा स्थानीय। A2 B1 C4 D3 A answer. यसको एन्सर के भयो साथीहरू? ए भयो, सही जवाफ ए। बुझ्नुभयो? एकदम राम्रो, ठिक छ, ए एकदम ठिक छ। अब अर्कोमा जाउँ, 8मा जाउँ। The spirit of लजका पुस्तकका लेखक को हुन् जसले शक्ति पृथकीकरणको सिद्धान्तका प्रतिपादक मन्टेस्क्यू हुन्। यिनले 1748मा स्पिरिट अफ लको सिद्धान्त यो पुस्तक लेखेका थिए र यिनले के भन्छन् भन्दाखेरि राज्यका तीनवटा अङ्ग हुन्छन्, तिनटै अङ्ग कुनै पनि काम गर्नका लागि चाहिँ छुट्टा छुट्टै अधिकार प्राप्त हुन्छन्, स्वायत्त हुन्छन् भन्छन् कि। जस्तै कार्यपालिकाले कानुनको कार्यान्वयन गर्ने, व्यवस्थापिकाले कानुनको निर्माण गर्ने र न्यायपालिकाले कानुनको व्याख्या गर्ने। यी तिनवटा अधिकारहरू एकै ठाउँमा भयो भने राज्य निरङ्कुश हुन्छ, राज्य स्वेच्छाचारी हुन्छ भनेर भन्छन्। त्यही भएर यिनलाई चाहिँ तिनवटालाई छुट्टा छुट्टै तरिकाले आफ्नो काम गर्न तीनवटा अङ्गका तीनवटा कार्यलाई विस्तृतीकरण गरेर, विभाजन गरेर, खण्डीकरण गरेर कार्य गर्नुपर्दछ भनेर शक्ति पृथकीकरणको सिद्धान्तले भन्छ र यसका प्रतिपादक मन्टेस्क्यू हुन्। यी फ्रान्सका हुन्। मन्टेस्क्यू कहाँका हुन्? फ्रान्सका हुन् है। ल, फ्रान्सका हुन्। कार्यपालिका न्यायपालिका। ल, रुसो भन्ने मान्छेले the social contract प्रसिद्ध पुस्तक द सामाजिक सम्झौता भन्छ नि, सोसल कन्ट्र्याक्ट लेखेका थिए रुसोले है। भोल्टेयर भन्ने त फ्रान्सेली राज्य क्रान्तिका एकदम विचारक बौद्धिकै मान्छे हुन्। ल, अब 9मा जाउँ। नेपालको संविधानको वैधानिक कानुन 2004 नेपालको पहिलो लिखित संविधान हो, तर लागू हुन सकेन, एकदमै ठिक छ। वर्तमान संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची, यो पनि सही छ। दुवै कुरा सही हो, एकदमै सही छ। यसलाई जाऊँ, दुवै सही, सी एन्सर। एन्सर के भयो? सी। 10मा जाउँ। तलका कथनहरू अध्ययन गर्नुहोस् भन्यो। एसियाली विकास बैङ्कको, पूर्वाधार बैङ्कको बेजिङमै छ, एआइआइबी, एसियाली इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैङ्कको हेडक्वार्टर दिल्लीमै छ, यो सही छ। दोस्रो, एडिबीको टोकियोमा होइन, एडिबीको हेडक्वार्टर त मनिलामा, मनिला जुन फिलिपिन्समा छ। मनिला भने कहाँ छ? फिलिपिन्समा छ। तपाईँले इक्जाम त दिनुपर्ने है, फिलिपिन्सको मनिलामा छ, मनिलामा छ है। तपाईँहरू बोल्दा हुन्छ है, कन्फ्युज भएको कुरा बोल्न मजाले पाइहाल्छ नि, फेरि केही नबुझे।
छ, तपाईँहरू बोल्न पाउनुहुन्छ। आज मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूको आज पृष्ठ प्रश्न कक्षा हुन्छ भनेर पनि। ल, सांस्कृतिक सम्पदा र अमूर्त कला, नेपालका कला र सांस्कृतिक सम्पदा मध्ये हेरौँ। नेपालको काठमाडौँको काष्ठकला र वास्तुकला, यो एकदमै ठिक छ। मिथिला लोककला मुख्यतः मध्य प्रदेशको सांस्कृतिक पहिचान, यो पनि ठिक छ। युनेस्को विश्व सम्पदा सूचीमा नेपालका 10वटा सांस्कृतिक सम्पदा होइन, नेपालका 10वटा सम्पदा हुन्, जसमध्ये 8वटा सांस्कृतिक र 2टा प्राकृतिक। 2टा प्राकृतिक भनेका के के छन्? चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, यिनीहरू चाहिँ प्राकृतिक सम्पदा हुन्। यो गलत, 10वटा त हुन् तर प्राकृतिक र सांस्कृतिक हुन्, त्यही भएर डी सही। यसको सही एन्सर के भयो? कुन गलत भनेको छ? सी गलत। गलत कुन रहेछ? सी रहेछ, होइन? ल 12मा जाउँ। 12 नम्बर, 12 नम्बरको के आयो भन्नु त? ल 12मा जाउँ। नेपालको कुन जात जातिमा घटुवा र छोइला प्रथा छ? ल भन्नुहोस् त, नेपालको कुन जात जातिमा घटुवा र छैला प्रथा रहेको छ भनेको छ। ल नेपालको कुन जात जातिमा घटुवा र छोइला प्रथा छ तपाईँले भन्नु पर्यो, कुनमा छ? कुनमा छ तपाईँहरू भन्नु न, तपाईँको म्यासेजै आएन एकजनाको भन्दा, अरूले पढिरहनु भएको छ भने त भन्नुहुन्छ होला नि त। ल 12को बी थारूमा छ होला नि होइन र? बी भन्नुभयो, थारू हो कि होइन? ल थारू जातिमा छ है। अर्कोमा जाउँ। लिच्छवीकालमा व्यापारिक नेतालाई सार्थवाह भनिन्थ्यो हो। लिच्छवीकालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? सार्थवाह भनिन्थ्यो। ठिक छ। नेपालमा प्रथम लिच्छवी राजा मानदेव हुन् त? नेपालका प्रथम लिच्छवी राजा मानदेव हुन् भन्नु त? हो। कथन एक ठिक छ, ठुला ठुला मानदेव हुन्, तर प्रथम जयदेव प्रथम अथवा सुपुष्पलाई प्रथम लिच्छवीकालीन राजा भनिन्छ, यो गलत छ। एक ठिक, कथन आई सही, आई आई गलत, यो ए एन्सर। 14, प्रथम विश्वयुद्धको अन्त्यपछि भएको भर्सायलको सन्धिमा हस्ताक्षर नगर्ने राष्ट्र कुन भन्यो? प्रथम विश्वयुद्धको अन्त्य भयो 1919मा, अन्त्य भएको 1919मा। यहाँ ट्रिटी अफ भर्सायल, भर्सायलको सन्धि भयो, त्यसमा अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको प्रमुख भूमिका रहे तापनि अमेरिकी सिनेटले अनुमोदन नगरेको कारणले यसमा हस्ताक्षर नगर्ने राष्ट्र भनेको अमेरिका हो। अमेरिकाले हस्ताक्षर गरेको थिएन, अमेरिकाले हस्ताक्षर गरेको थिएन है। यो सोध्न सक्ने क्वेसन है साथीहरू, एकदम इम्पोर्टेन्ट क्वेसन, लेख्दै जानु है म्यासेज तपाईँले। ल अब जाम 15, नेपाल अङ्ग्रेज युद्धमा जितगढबाट बुटोलबाट लड्नेको उजिर सिंह थापा। यहाँ सुन्नुहोस् है, नेपाल अङ्ग्रेज युद्धमा बुटोलबाट लड्ने मान्छे उजिर सिंह थापा भन्ने मान्छे हुन्। उजिर सिंह थापा बुटोलबाट लडेका थिए। भक्ति थापा कहाँबाट लडेका थिए थाहा छ? भक्ति थापा देउथल, देउथलबाट लडेका भक्ति थापा। बलभद्र कुमार नालापानी, यो जोडा मिलाउनमै सोधिन्छ। र अमरसिंह थापा चाहिँ कहाँ? अमरसिंह थापा चाहिँ पश्चिम नालगढ, रामगढ जस्ता ठाउँबाट लडेका थिए है। यसको एन्सर 15को एन्सर बी, 15को एन्सर बी, उजिर सिंह थापा बुटोलबाट। बुझ्नुभयो साथीहरू? 16मा जाऊँ, 16मा जाऊँ। नेपालको मौद्रिक नीति, नेपालको मौद्रिक नीति नेपाल राष्ट्र बैङ्कले तर्जुमा गर्छ भन्यो, एकदम सही छ। मौद्रिक नीति राष्ट्र बैङ्कले तर्जुमा गर्छ। नेपालको फिस्कल पोलिसी अर्थ मन्त्रालयले गर्छ, यो पनि एकदम ठिक छ। नेपालको रुपैयाँ भारतीयसँग 1 पोइन्ट छ, नेपाली 1 रुपियाँ बराबर, ए भारतको 1 रुपियाँ बराबर नेपालको 1.6, यसमा आधारित छ नि त, होइन त? 100 रुपियाँ बराबर 160 हुन्छ, त्यो पनि स्थिर छ, कहिले पनि चेन्ज हुँदैन, अहिलेसम्म स्थिर छ। यसको सही जवाफ ए, सबै सही छ। 16को ए। 17मा जाउँ।
आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्षमा जिडिपी कति रहने अनुमान छ? आर्थिक सर्वेक्षण अनुसार जिडिपी 66 खर्ब 9 अर्ब रहने अनुमान छ। ए 17को ए। 18मा जाउँ। नेपालका औद्योगिक क्षेत्रहरू र स्थापना मिति कुन जोडा गलत छ भनेको छ। बालाजु औद्योगिक क्षेत्र 2016 सालमा स्थापना भयो, यो ठिक छ, पहिलो नै बालाजु हो। हेटौँडा 2020, यो पनि ठिक छ। पाटन औद्योगिक क्षेत्र 2020, यो पनि ठिक छ। धरान त 29 होला नि त, होइन? धरान औद्योगिक क्षेत्र 2029 सालमा स्थापना भयो जस्तो लाग्छ मलाई। ल यहाँ ल, अनि धरान औद्योगिक क्षेत्र 2029 साल, यो गलत छ, डीको मिस्टेक। ल अर्कोमा जाऊँ। जापान सरकारको सहयोगमा निर्माण भएको राजमार्ग बिपी हाइवे, बिपी हाइवे जापान सरकारले निर्माण गरेको थियो। यो बनेपा बर्दिवास भन्छ होइन, धुलीखेल बर्दिवास भनौँ न, धुलीखेल बर्दिवास हो, बनेपा धुलीखेल बर्दिवास हो। यो बनेपादेखि बर्दिवास 159 किलोमिटर लामो छ यो। अरण्यको राजमार्ग चीनबाट सहयोगमा, पृथ्वी राजमार्ग पनि चीनकै सहयोगमा निर्माण भएको हो भने सिद्धार्थ राजमार्ग चाहिँ भारतबाट सहयोगमा निर्माण भएको हो। यसको एन्सर बी, बिपी हाइवे 19को बी। 20, राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा कृषक परिवार सबभन्दा धेरै रहेको जिल्ला झापा। कृषि गणना 2078ले चाहिँ कृषक परिवार सबभन्दा धेरै झापामा छन् भन्छ र सबभन्दा धेरै रहेको प्रदेश कोशी है। कृषकहरू सबभन्दा धेरै रहेको प्रदेश कोशी, कोशी प्रदेशमा कृषकको सङ्ख्या धेरै छ, कृषक परिवारको सङ्ख्या धेरै छ। यसको एन्सर झापा, 20को झापा। 21मा जाउँ, 21मा जाउँ। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत एजेन्सी र तिनको मुख्यालय बीच जोडा मिलाउनुहोस् भन्यो। आइक्याओ, आइक्याओ भनेको मन्ट्रियल, यो चाहिँ क्यानाडाको मन्ट्रियल, क्याओ भनेपछि क्यानाडा सम्झिने है। सिएओ भन्नु भने क्याओ, आइक्याओ, क्या हो भन्दाखेरि क्यानाडा हो, क्यानाडाको मन्ट्रियल, क्यानाडाको मन्ट्रियल। अनि आइएफएडी, आइएफएडीको कहाँ हो ल भन्नुहोस् त? इन्टरनेट अफ फुड एन्ड एग्रिकल्चर होइन, आइएफएडी भनेको त कृषि विकास कोष हो नि त, कोष हो, International Fund for Agriculture Development हो यो। कृषि विकास कोषको चाहिँ कृषि खाद्य आयो भने रोम, C4, A2 C4, A2 C4 कहाँ छ त? A2 C4 यो डीमा रहेछ, ए एन्सर। अनि युएनडब्लुटिओको युएन टुरिज्म भन्छ अहिले म्याड्रिड हो, युएनआइडिएको भिएना, युएनआइडिएको कहाँ? भिएना। मिल्यो? ल डी भयो, D D D D D, ठिक ठिक ठिक। सुनिरहनु भएको छ आवाज? 22, संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा सुरक्षा परिषदका स्थायी सदस्यहरूको भिटो प्रयोग गर्ने अधिकारको बारेमा अप्रत्यक्ष व्यवस्था गरिएको छ? कुन धारामा भिटोको छ भन्दाखेरि धारा 27मा भिटोको कुरा लेखेको छ है। त्यहाँ धारा कतिमा? 27मा भिटोको कुरा लेखिएको छ। आर्टिकल 27मा धारा 27मा भिटोको कुरा लेखेको छ। ल अब अर्को, युरोपेलीको इयुको स्थापना गर्ने ऐतिहासिक सन्धि, इयुको स्थापना गर्ने ऐतिहासिक सन्धिलाई म्यास्ट्रिच सन्धि भनिन्छ। यो 1992, म्यास्ट्रिच सन्धि 1992मा भएको थियो। यही सन्धिको समयमा यो प्लानिङ अनुसार हामीले युरोपियन युनियन गठन गर्नुपर्छ र त्यहाँभित्रका अरू सेवा सुविधाहरू सबै युरोपियन युनियनका कन्ट्रीका राष्ट्रहरूले पाउँछन्, भिसा लाग्दैन, एक देशबाट अर्को देशमा जान सहज हुन्छ। यस्ता कुराहरूलाई चाहिँ सहमति चाहिँ यो म्यास्ट्रिच सन्धिमा गरेका हुन्। ल अनि 1900 रोम सन्धिले चाहिँ इइसी, युरोपियन इकोनोमिक कम्युनिटी भन्ने स्थापना चाहिँ इइसी भन्ने स्थापना रोम सन्धिले गरेको थियो। ल लिस्बनले त आधुनिक ढाँचा सुधार गरेको है। हालसम्म नेपालले कतिवटा मुलुकसँग दौत्य सम्बन्ध कायम गरेको छ ल भन्नुहोस् त? हालसम्म नेपालले कतिवटा मुलुकसँग दौत्य सम्बन्ध कायम गरेको छ? नेपालले अहिलेसम्म दौत्य सम्बन्ध कायम गरेका मुलुकको सङ्ख्या तपाईँहरूले भन्नु पर्यो। 183। अन्तिम मुलुकको नाम के हो? किरिबाटी हो।
183 किरिबाटी आइल्यान्ड अन्तिम मुलुक 183, ठिक छ। अर्कोमा जाउँ। एसियनको मुख्य आदर्श वाक्य के हो? आसियन भनेको त्यो सङ्गठनको मुख्य वाक्य one vision one identity one community, यो वाक्य हो है आसियनको। डिडिडी 25को डी। 26, नेपालमा डिजिटल पूर्वाधार र ई गभर्नेन्स प्रवर्धनका लागि सञ्चालनमा ल्याइएको नागरिक एप आधिकारिक रूपमा कहिले परीक्षण गरियो भन्यो? नागरिक एपको परीक्षण 2077 माघ 2 गते गरिएको थियो। परीक्षण सार्वजनिक चाहिँ त्यो बेला गरिएको थियो है। 78देखि चाहिँ सर्वसाधारणलाई खुला गरिएको। अर्को, सार्वजनिक प्रशासनमा व्यावसायिक नैतिकता, अनुशासन र सदाचार सम्बन्धी कुन भनाइ सही छ? निजामती कर्मचारीले राजनीति तटस्थता निष्पक्षता कायम राख्नुपर्छ, यो ठिक छ, यो ठिक। पारदर्शिताले भ्रष्टाचार न्यूनीकरण र सार्वजनिक विश्वास अभिवृद्धि गर्छ, यो पनि ठिक छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट सबै, यो पनि ठिक छ। सबै कुरा ठिक छन्। यसको एन्सर डी। यसको एन्सर के भयो? डी। 28, सार्वजनिक व्यवस्थापन र कार्यालय कार्यविधि सम्बन्धी निम्न कथनहरू विचार गर्नुहोस्। टिप्पणी उठाउने कार्य तल्लो तहबाट सुरु भई माथिल्लो तहबाट निर्णय हुन्छ, यो एकदमै ठिक हो। नागरिक बडापत्र कानुनी रूपमा अनिवार्य मानिँदैन तर सुशासनका लागि महत्त्वपूर्ण छ। यो के होला भन्नुहोस् त? नागरिक बडापत्र कानुनी रूपमा अनिवार्य मानिँदैन तर सुशासनको लागि महत्त्वपूर्ण छ, यो कुरा के हो? गलत कि सही? यो पनि सही। क त यो कानुनी रूपमा नि अनिवार्य छैन त अहिले त। अहिले खासमा सुशासनको लागि महत्त्वपूर्ण त हो, तर कानुनी रूपमा नि अहिले अनिवार्य छ है, यो गलत हो। आई र आइआई यसको त अप्सनै रहन्छ। ए ए ए रहेछ, ए थर्ड चाहिँ ठिक छ। डिजिटल कार्यालय प्रणालीको उद्देश्य कागज रहित प्रशासन हो त, यो ठिक छ। एन्सर ए, यो र यो ठिक, दुई ठिक। बुझ्नुभयो? ठिक छ। अब 29, नेपालको प्रदेश र स्थानीय 753 स्थानीय त एकदमै ठिक। 6वटा उपमहानगरपालिका र 11वटा उपमहानगरपालिका एकदमै ठिक, दुवै सही, दुवै सही। सी मिलो सी, एकदमै राम्रो। 30, रणनीतिक स्ट्राटेजिक म्यानेजमेन्टमा प्रयोग गर्ने एसडब्लुओटी विश्लेषणमा एसडब्लुले आन्तरिक, एस भने के? एसडब्लुओटी, ल एस भने के? स्ट्रेन्थ। एस भने स्ट्रेन्थ होइन, STRENGTH weakness, weaknesses. अनि ओ भनेको अपर्च्युनिटी, TIS opportunity threats, HREATS threats. यी दुईटा भित्रका, यी दुईटा बाहिरी वातावरण, थ्रेट्स भनेको बाहिरी वातावरणको थ्रेट्स पर्छ। के पर्छ अरे? थ्रेट्स भयो है। बी। 31मा जाउँ। इन्सुलिन कुन ग्रन्थीले, इन्सुलिन भनेको केले उत्पादन गर्छ? इन्सुलिन प्याङ्क्रियाजले उत्पादन गर्छ। प्याङ्क्रियाजले इन्सुलिन बढाउँछ। रगतमा इन्सुलिन भयो भने रगतमा ग्लुकोज अथवा सुगरको मात्रा नियन्त्रण हुन्छ कि ग्लुकोजको मात्रा नियन्त्रण हुन्छ भनौँ न। कम्प्युटर तथा डाटा प्राइभेसीमा प्रयोग हुने इन्ड टु इन्ड इन्क्रिप्सनको अर्थ के हो? यो भनेको त्यो कुरा प्रेषक र प्रापक बाहेक अरूले पढ्न सक्दैन भने, त्यो भने के अरे पठाउने र पाउनेले भन्दा बाहेक अर्काले पढ्न सकेन। यो चाहिँ पठाउने र पाउनेले भन्दा बाहेक अर्काले पढ्न सक्दैन भनेको है। ल त थाहा थियो होला नि तपाईँहरूलाई। बी। 33, मुटुको धड्कन सुन्न र छातीभित्रको ध्वनि परीक्षण गर्न प्रयोग गर्ने स्टेथोस्कोप, स्टेथोस्कोपको आविष्कारक कसले गरे भन्दाखेरि स्टेथोस्कोपको आविष्कारक रेने लेनेक, रेने लेने, रेने लेने। तपाईँको मुटु चाहिँ रेनेले लयो, रेने लेनेकले गरेको। एडवर्ड जेनरले त खोप पत्ता लगायो होला नि होइन? एडवर्ड जेनर भन्नेले बिफरको खोप, यो सोध्छ बिफर। लुई पास्चरले पास्चराइजेसन, यसले पेन्सिलिन, पेन्सिलिन। लुई पास्चरले पास्चराइजेसन, रेबिजको खोप, के को खोप? रेबिज। ल पत्ता लगाउने रेने लेनेक। नेपालमा पहिलो भू उपग्रह नेपाली स्याट पछि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पहलमा निर्मित दोस्रो मुनाल सेटेलाइट कुन देशको प्रक्षेपण केन्द्रबाट अन्तरिक्षमा पठाइएको हो भनेको छ। यो भारतको प्रक्षेपणबाट है, भारतको प्रक्षेपण केन्द्रबाट। इसरो भनेको भारतको अन्तरिक्षसँग सम्बन्धित अनुसन्धान गर्ने संस्था हो। भारतीय अन्तरिक्ष अनुसन्धान संस्थाको रकेट मार्फत प्रक्षेपण गर्ने सम्झौता भएको छ। पहिलाको चाहिँ जापानबाट गरिएको थियो, होइन? कि होइन? ल अर्कोमा जा। नेपाल सेट 1, नेपाली सेट। पहिलो त नासाले, कसले भन्न सक्नुभयो? नासाले। ल, नेपाल सरकारले गरेको सगरमाथा संवादको मुख्य विषयवस्तु कुन क्षेत्रसँग सम्बन्ध थियो भनेको छ। सगरमाथा संवाद नेपालले आजभन्दा एक वर्ष अगाडि 2082 जेठमा गरेको थियो। यो कुन विषयसँग सम्बन्धित थियो सगरमाथा संवाद भन्नु त? सगरमाथा संवाद जलवायु परिवर्तन, मानव जातिको भविष्यसँग सम्बन्धित थियो। 2000 अब दोस्रो सगरमाथा संवाद हुन्छ। अब 36मा जाउँ। सार्वजनिक संस्थान सम्बन्धी कुन कुन कथन अध्ययन गर्नुहोस् भन्यो। नेपालमा सार्वजनिक संस्थानलाई 6वटा क्षेत्रमा वर्गीकरण गरिएको छ, हो कि होइन? नेपालमा सार्वजनिक संस्थानलाई 6वटा क्षेत्रमा वर्गीकरण गरिएको हो कि होइन ल भन्नु। 36को 6वटा क्षेत्रमा वर्गीकरण गरे हो कि होइन? तपाईँले नै भन्दै जानु पर्यो कि हो त भन्नु न। नेपालमा हाल यो दोस्रो नि ठिक छ। औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरूको सङ्ख्या सबभन्दा बढी औद्योगिक क्षेत्र हो त? सबैभन्दा बढी कुन क्षेत्रका सार्वजनिक संस्थान छन् नेपालमा ल भन्नु त साथीहरू? सबैभन्दा धेरै कुन क्षेत्रका छन् भन्नु पर्यो। सबभन्दा धेरै कुन क्षेत्रका सार्वजनिक संस्थान रहेका छन्? सेवा क्षेत्र हो। 11वटा छन् सेवाका। सेवाका कतिवटा छन्? 11वटा छन्। औद्योगिक क्षेत्रका त 10वटा छन् नि, कहाँ सबै छन् क्षेत्र हो त? ल मिलेन है, यो गलत। ठिक छ, तपाईँले एकदमै राम्रो पढ्नु भएको छ। ल 37मा जाउँ। संस्थागत सामाजिक उत्तरदायित्वको अवधारणा अमेरिकाबाट भएको, यो उत्तर अमेरिका महादेश, महादेश सोध्यो है, अलिकति झुक्क्यायो। युएसबाट सुरु भएको, कहाँबाट सुरु भएको? युएस भने उत्तर अमेरिका। सार्वजनिक संस्थानमा लेखा परीक्षणको अन्तिम प्रतिवेदन तयार गरी पेश गर्ने सर्वोच्च संवैधानिक अधिकारी को हुन्? को हो त यो? सार्वजनिक संस्थानको लेखा परीक्षण कसले गर्छ? महालेखा परीक्षकको कार्यालयले गर्छ, किनकि स्वामित्व धेरै त्यसैको हुन्छ। महालेखा नियन्त्रकले त कहिले पनि गर्दैन, महालेखा परीक्षकले गर्छ है, गर्छ। तर देशैको सबैको गर्ने भएका कारणले अन्तिममा उनी हो कि। सबै नेपाल सरकारका सार्वजनिक संस्थान लगायत सार्वजनिक संस्थानले त अरूलाई पनि गराउन सक्छ, तर रिपोर्ट चाहिँ महालेखा परीक्षकलाई दिनुपर्छ, त्यही हो कुरा। बी, वित्तीय साक्षरता। वित्तीय साक्षरतामा कुन कुन कुरा पर्छन्? वित्तीय साक्षरता भनेको तपाईँले ल सुन्नुहोस्, वित्तीय साक्षरता भनेको तिनवटा कुरा हुन्छ, तिनवटा कुरा हुन्छ वित्तीय साक्षरतामा। तपाईँ वित्तीय रूपमा साक्षर हो कि होइन, तपाईँलाई नलेज छ कि छैन, त्यसको बिहेभियर देखिन्छ कि देखिँदैन र तपाईँको धारणा के छ, त्यो तिनवटा कुरा हेरिन्छ। यसको एन्सर बी। नलेज भने ज्ञान के, पैसा कसरी कमाउने भन्ने ज्ञान। व्यवहार भने पैसा भयो खर्च गर्न जानिन्छ कि जाँदैन भन्ने कुरा व्यवहार। दृष्टिकोण भनेको धारणा, त्यो प्रतिको तपाईँको धारणा चाहिँ दृष्टिकोण भयो। गोरखापत्र संस्थान सामाजिक क्षेत्र हो, हो, ठिक छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत कतिवटा संस्थान छन् भन्नु त? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत कतिवटा संस्थान छन्? त तपाईँले भन्नुभयो गलत त भन्नुभयो। उद्योग मन्त्रालय अन्तर्गत कतिवटा संस्थान छन्? उद्योग मन्त्रालय अन्तर्गत 14वटा संस्थान हो कि होइन? सार्वजनिक संस्थानहरूमध्ये उद्योग वाणिज्य तथा आपूर्ति यो पनि सही छ त। अनि अहिलेसम्म उद्योगमा 14वटा छन्, यो दुवै सही, दुवै सही। सी सी 14 त हो नि, ए भन्नुहुन्छ। ल अब साथीहरू म्याथमा जाउँ। 2/3, 3/5, 7/10। अब हिजो अस्ति हामीले पढायो नि, मैले तपाईँलाई सिकाएको छु 2/3, 3/5, 7/10 र 11/15 बिचको सानो र ठुलोको फरक। अब सानो र ठुलो पत्ता लगाउनलाई सानो नम्बर आयो भने माथि जिरो थप्नुहोस् भनेर सिकाएको होइन, जिरो थप्ने। अब भाग गर्ने, 2 छक्का 6, 3 छक्का 18, 6.66 आयो, 5 छक्का 30, यो 6.0 आयो, 10 7 70, यो 7 आयो, 15 7 105, 50, 15 3 7.3 आयो। अब यसो हेर्नु, ठुलो कुन रहेछ? ठुलो भने यो ठुलो रहेछ, सानो कुन रहेछ? यो रहेछ, यो सानो रहेछ, ठुलो यो रहेछ, यो सानो रहेछ। ठुलो र सानोको फरक भनेपछि ठुलो भने 11/15 ठुलो भयो, सानो भने 3/5। फरक निकाल्नलाई घटाउनु पर्यो ठुलोमा सानो, 15 15 51 15 11 माइनस 5 दुना 10, 5 3 3 3 9, यो घटाउँदा 2/15। ठुलोमा सानो घटाउँदा कति आयो? 2/15 आयो। मैले तपाईँहरूलाई क्लासमा के सिकाएको थिएँ? ठुलो भिन्न कुन सानो भिन्न कुन भनेर सिकाएको हो कि होइन? अनि भिन्नको जोड घटाउ पनि सिकाएको हो कि होइन? भिन्नको जोड घटाउ पनि सिकाइसके पछाडि जान्नु पर्यो। ल बुझ्नुभयो? म यहाँ पानी 42मा जाउँ। नाफा नोक्सानको क्वेसन छ। 1400मा बेच्दा प्राप्त हुने नाफा सोही वस्तु 800मा बेच्दा हुने नोक्सानको दोब्बर छ भने उक्त वस्तुको कस्ट प्राइस कति? यस्तो क्वेसन आयो भने अप्सन चेक गर्नुहोस् है, अप्सनबाट जाने, अप्सन चेक गर्ने। ल यदि 900मा किने रहेछ भने भनेर चेक गर्ने, पहिलो अप्सन चेक गरौँ 900। यदि 900मा किने रहेछ भने 1400मा बेच्दा के हुन्छ? नाफा हुन्छ। 800मा बेच्दा घाटा हुन्छ। ल 900को सामानलाई अप्सनबाट चेक गर्ने कि यदि 900मा किने रहेछ भने 900को सामानलाई 1400मा बेच्दा 500 नाफा भयो, 500 नाफा भयो। अनि यही 900को सामानलाई 800मा बेच्दा 100 घाटा भयो, 100 घाटा भयो। अब पढ्नुहोस्, 1400मा बेच्दा हुने नाफा चाहिँ 800मा बेच्दा हुने नोक्सानको दोब्बर अरे। यो नाफा चाहिँ नोक्सानको डबल भयो त? भएन, नाफा त नोक्सानको 5 गुणा भयो, मिलेन, 900 मिलेन। अब 1000मा चेक गरौँ। यदि 1000मा किनिएको रहेछ भने 1400मा बेच्दा के हुन्छ? 400 नाफा हुन्छ। अनि 1000मा बेच्दा, 1000मा किने सामान 800मा बेच्दा के हुन्छ? 200 घाटा हुन्छ। ल 800मा बेच्दा 200 घाटा भयो, 1400मा बेच्दा 400 नाफा भयो। योभन्दा यो डबल भयो कि भएन? योभन्दा यो डबल भयो, डबल भयो। जुन अप्सनमा भयो त्यही एन्सर। बुझ्नुभयो तपाईँहरूले? एन्सर 1000। 1000मा किनेको 1400मा बेच्दा 400 नाफा, 1000मा किनेको 800मा बेच्दा 200 घाटा। अनि नाफा चाहिँ घाटाभन्दा ठ्याक्कै डबल, 200 घाटा 400 नाफा। कुन अप्सनमा भयो? ख अप्सनमा भयो। एन्सर ख हुन्छ है। एन्सर के हुन्छ? ख हुन्छ। यसरी ग 1000 एन्सर। यसको एन्सर के? 1000। बुझ्नुभयो? कसैलाई केही सोध्नु छ यसमा? तपाईँहरू बोल्न मिल्छ है, सोध्नु होला नि कृपया। केही सोध्नु छ? ल 8000को 10%को ब्याज दरले 2 वर्षको चक्रीय ब्याज र साधारण ब्याजको फरक कति? ल मलाई भन्नुहोस्, तपाईँले भन्नु पर्यो यो। ल भन्नु त, 2 वर्षमा चक्रीय ब्याज र साधारण ब्याजको फरक कसरी? ल यहाँ हेर्नुहोस् है, 2 इयर्स, यहाँ म एउटा फर्मुला लेख्छु, सिआई र एसआईको 2 इयर्सको डिफ्रेन्स निकाल्ने, 2 इयर्स डिफ्रेन्स निकाल्ने। यदि डिफ्रेन्स 2 वर्षको निकाल्नु पर्यो भने सिआई र एसआईको 2 इयर्सको डिफ्रेन्स निकाल्नु पर्यो भने difference equal to P R square upon 100को square. यस्तो गरौँ न, यस्तो भन्दा पनि यसलाई यसरी चाहिँ लेखौँ है, PR by 100को स्क्वायर हुन्छ। पी भने यहीँ दिएको छ 8000, आर भने 10 बाई 100को स्क्वायर गर्ने। यो गर्दा 8000 इन्टु 10, योभन्दा पछाडि यता आयो 10 10 100 अपन 100 इन्टु 100 10,000। यही हो, दुईटा शून्य दुईटा शून्य दुईटा शून्य दुईटा शून्य, कति रहेछ त? 80।
कति रहेछ फरक? 80 रहेछ फरक। एक वर्षको ब्याजको पनि ब्याज त फरक हुन्छ होइन? ल बुझ्नुभयो कि भएन तपाईँहरूले? 80, ठिक छ। अब अर्कोमा जाऊँ है, 43मा जाऊँ।
सर, यो फर्मुला कसरी भयो?
हजुर
यो फर्मुला बुझाइदिनु न एकछिन त, कसरी भयो?
यस्तो भयो, यसको चाहिँ खासमा फर्मुला चाहिँ यस्तो हो सर, तपाईँले चाहिँ हामीलाई 2 इयर्सको हुन्छ, तपाईँ सुन्नुभयो है, सुन्नु, 2 वर्षको यदि ग्याप निकाल्नु पर्यो भने हामीले गर्नुपर्ने के भन्दाखेरि यस्तो हुन्छ, म तपाईँलाई भनिहाल्छु। 2 इयर्सको सिआई निकाल्ने फर्मुला लाउनु पर्यो पहिला। सिआईको फर्मुला भनेको के हो? P bracket 1 plus R by 100 power T minus 1, यो हो कि नै फर्मुला? बुझ्नुभयो?
Yes sir.
अनि एसआई भनेको पिटिआर अपन 100 हो कि होइन? हो कि होइन? सिम्पल इन्ट्रेस्ट निकाल्ने दुइटै हो। अनि आर र टी दुइटैमा सेम हो कि होइन? टी र आर त दुइटैमा सेम हो, 2 वर्ष हो। यो टीको भ्यालु 2 राख्दाखेरि चाहिँ यो डिफ्रेन्स सिआई यो फर्मुलामा यो फर्मुला घटाउनु हुन्छ भने फर्मुला घट्या हो नि त, त्यो घटाउँदाखेरि डिफ्रेन्स आउँछ, त्यो डिफ्रेन्स भनेको लास्टमा यति बाँकी हुन्छ कि। त्यही भएर तपाईँले त्यो फर्मुला घटाएर बस्नु परेन, directly P bracket R by 100को square भनेर सम्झिनु भयो भने भयो। बुझ्नुभयो सर? अब कि बुझ्नु भएन?
Yes sir.
Sir, 3 years हुँदा चाहिँ के हुन्छ?
3 इयर्सको हामीलाई सकेसम्म सोध्दैन होइन। यदि 3 इयर्सको सोध्यो भने यस्तो हुन्छ, यहाँ हेर्नु, 3 इयर्सको सोध्यो भने चाहिँ पी आर स्क्वायर 300 प्लस are upon 100को square हुन्छ, बुझ्नुभयो? अब यो कठिन छ कि, अथवा पी यसरी पढे नि हुन्छ, 300 प्लस are अनि bracket R square upon 100 अनि are by 100को स्क्वायर, यस्तो हुन्छ खासमा चाहिँ। यो सम्झिन गाह्रो हुन्छ हामीलाई, बढी चाहिँ 2 वर्षको सोध्छ। तपाईँलाई मैले पछि कम्पाउन्ड इन्ट्रेस्ट पढाउँछु नि त, मैले त पढाएको छैन नि त, छ त भन्नु त, पढाउँदा अझ डिटेल्स सिकाउँछु है, बुझ्नुभयो सर? कहाँ जानु ल। कुनै दुध र पानीको 40 लिटर मिश्रणमा जल अनुपात भने 10% छ अरे, यदि कति लिटर, ल अब यहाँ सुन्नुहोस् है, 40 लिटरमा 40को 10% म लेख्छु, 40को 10% भनेको 4 लिटर हो। ल 40मा, यो 40मा दुध छ, दुध चाहिँ दुध र पानी, जल अनुपात भने पानी, पानी चाहिँ वाटर रेसियो, पानी 4 लिटर छ अरे, दुध चाहिँ कति लिटर छ? दुध भनेको 36 लिटर छ। अब पानी चाहिँ कति लिटर, यहाँ पढ्नु, उक्त मिश्रणमा थप कति लिटर पानी मिसाउँदा पानीको मात्रा 20%, पानी त 4 छ। अब यस्तो भयो भने अब यहाँ हेर्नुहोस् है, 40 थियो, अब पानी यक्स लिटर हालौँ, पानी यक्स लिटर राख्दा राम्रोसँग हेर्नुहोस् नि, पानी यक्स लिटर राख्दा जम्मा कति हुन्छ? जम्मा 40मा पानी राख्यो भने त 40मा जम्मा त 40 प्लस यक्स हुन्छ। पानी कति हुन्छ? पानी यक्स लिटर राख्दाखेरि पानी पहिला 4 थियो, अब 4 प्लस यक्स हुन्छ। यो लेखा बुझ्नु हो तपाईँहरूले, यक्स लिटर पानी थप्यो भने जम्मा पनि बढ्यो, पानी पनि बढ्यो। अब यसले के भन्यो, कति लिटर पानी थप्दा नयाँ मिश्रणमा पानीको 20% पुग्ला। अब यसको 20% भने यो भयो कि 40 प्लस यक्स चाहिँ जम्मा भयो, यसको 20% भने 20 बाई 100 हो, यो भने चाहिँ पानी हो, 4 प्लस यक्स, यसरी गर्नु पऱ्यो। 20 पञ्चे 100, 5 पटक काट्यो, क्रस गुणाङ्क गरौँ, 40 प्लस यक्स इक्वल टु 5 चौको 20 प्लस 5 यक्स, यो गर्दाखेरि 4 यक्स इक्वल टु 20 आउँछ, यक्स इक्वल टु 5 आउँछ, 5 लिटर थप्नु पनि रहेछ। तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि पहिला 40को 10% भने 4 लिटर हो, पहिला पानी 4 लिटर थियो, अब यसले के थप्यो, पानी थप्दा भन्यो। पानी थप्ने हो भने मिश्रण 40 मात्र हुँदैन, 40बाट केही बढ्छ नि त, पानी थपेपछि त मिश्रण त बढ्यो। कति लिटर पानी थपे, यक्स लिटर पानी थपे हो भने, यक्स लिटर पानी थप्यो भने नयाँ मिश्रण 40 प्लस यक्स हुन्छ। पानीको मात्रा 4 लिटर पानी थियो, पानी त बढ्यो, 4 प्लस यक्स भयो। अब यसले के भन्यो भन्नुहुन्छ भने यसको 20% हुन्छ है पानी भन्यो। अब 40 प्लस यक्सको 20% भने 40 प्लस यक्स इन्टु 20 बाई 100 बराबर पानी भने 4 प्लस यक्स, त्यो गर्दा यक्स बराबर 5, अर्थात् 5 लिटर थपिने रहेछ। यो चाहिँ अलिक ख्याल गर्नु होला। बुझिनुभयो सबैले? नबुझे सुन्नु है।
बुझियो सर।
ल 45मा जाउँ। 10 जना विद्यार्थीको औसत उमेर 15 छ भने 10 जनाको टोटल, 10 जनाको औसत उमेर 15 भने 10 जनाको टोटल 15.150 भयो। अब यदि शिक्षकलाई पनि जोड्ने हो भने 2ले बढ्छ। शिक्षक जोडेपछि 11 जना भए, 11 जना इन्टु कतिले बढ्छ? 2ले बढ्छ अरे। 15 थियो, 15को त 17 हुन्छ नि त 2ले बढेपछि। टोटल कति भयो? 10 जनाको जम्मा 150 रहेछ। 10 जनाको जम्मा 150 हो। अब मान्छे भए कतिजना? 11 जना, एकजना थपेपछि एभरेज 2ले बढेपछि 17 भयो। 17 इन्टु 11 गर्दा 17.170, 17 एकाना 17, 187 भयो। कति भयो? 187 भयो। अब पहिला 150 थियो सबै जोड्दा, अब 187 भएपछि कतिले बढेछ? 37ले बढेछ। 37ले बढ्यो भनेपछि थपिने मान्छे कति वर्षले को हुनु रहेछ? विद्यार्थी जोड्दा 150, शिक्षक सहित 187 हो भने थपिने मान्छे चाहिँ 37 वर्ष रहेछ। थपिने मान्छे कति वर्ष रहेछ? 37 वर्ष रहेछ। बुझ्नुभयो सबैले? 37 आएको।
Yes sir.
ल अब नेक्स्टमा जाऊँ है। अब इङ्ग्लिसको चाहिँ क्या हो? Choose the correct preposition to the complete sentence. She has been working in this. Has been working, has been working भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनियो त होइन। हेज बिन वर्किङ भनेको ल अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा इन this organisation आयो, एउटा पोइन्ट अफ टाइम आयो। अब पोइन्ट अफ टाइम आयो भने, पोइन्ट अफ टाइम आयो भने पोइन्ट अफ टाइम आउँदाखेरि सिन्स राख्ने। पिरियड आयो भने फर हुन्छ, पोइन्ट अफ टाइम आयो भने सिन्स हुन्छ। एन्सर सिन्स बी। बुझ्यो यो? बी ठिक छ। अब अर्को 47मा जाऊँ। Identify the correct passive voice for the manager. The manager approve the annual report. यसको प्यासिभ भोइस निकाल्नु पर्यो। ल यो सिम्पल पास्ट टेन्स छ, यसको प्यासिभ, यो सिम्पल पास्ट होइन, manager approve simple past tense छ। यसको प्यासिभ भोइस भनेको वाज अथवा वेयर प्लस V3 हुन्छ। द अब अब्जेक्ट अगाडि आयो, the annual report was, खोइ वाज, यो त पास्टमा छ, वाज अनि the be भइगयो नि, the annual report was approve by the manager. रिपोर्टसँग was लाग्यो, म्यानेजरले एप्रुभ गर्यो, त्यही होइन? बी ठिक छ। यो सिम्पल पास्ट टेन्सलाई अर्कोमा जाउँ। What is the synonym of the word transparent? ट्रान्सपरेन्टको synonym भनेको क्लियर, पारदर्शी भने छर्लङ्ग देखिनु भने लुक्नु भने होइन। ओपाक्यु भने अपारदर्शी, ठ्याक्कै उल्टो हो यो ओपाक्यु भनेको त। क्लियर भनेको देखिनु, एमबिजिएस भनेको के हो? अलि अस्पष्ट, दुई अर्थ लाग्ने भने, हिडन भने लुके, मिलेन, क्लियर भयो है। अब यो तलका दिएका शब्दहरूमध्ये शुद्ध कुन छ? संवैधानिक, संवैधानिक, यो संवैधानिक त गलत छ, यो त ब यस्तो हुँदैन, ब यस्तो हुँदैन, यो दुइटै गलत। संवैधानिक ए ठिक। 50। सुजनले पुस्तक पढ्यो, यो कुन वाच्य हो? ल भन्नु 50को कर्ता सुजन, सुजनले पढे, कसले पढे? सुजनले, प्रधान सुजन छ, प्रधान यो छ। कर्ता प्रधान भयो भने कर्तृवाच्य, कर्म प्रधान भयो भने कर्मवाच्य। सुजनले पुस्तक पढ्यो, सुजन अनुसार पढ्यो भन्ने कुरा परिवर्तन हुन्छ, त्यही भएर कर्ता चाहिँ पावरफुल भयो, कर्तृवाच्य। कर्म पावरफुल भएको भए के हुन्थ्यो? कर्म पावरफुल भएको भए के हुन्थ्यो भन्नु त? कर्मवाच्य जे पावरफुल हुन्छ त्यही हुन्छ है, बुझ्नुभयो? वाच्य तीन प्रकारका हुन्छन्। कर्ता प्रधान छ भने कर्म कर्ता वाच्य, जस्तै त्यसको जेन्डर वचनको आधारमा पुरुष र आधार अनुसार परिवर्तन हुन्छ, कर्तामा द्वाराबाट जोडिएको हुँदैन। सुजनले किताब पढ्यो, त्यो भने कर्ता, उसले पढ्ने भयो। उनीहरू फुटबल खेलेका छन् भन्यो भने त्यहाँ कर्ता भयो। कर्मवाच्य भनेको कर्म प्रधान अनुसार हुन्छ, कर्मको आधारमा तपाईँको वचनहरू परिवर्तन हुन्छ। त्यो जस्तै द्वारा बाट आयो भने त्यो जस्तै हो, सुजनद्वारा किताब पढियो, हरिबाट भात खाइन्छ भन्यो भने चाहिँ त्यो चाहिँ के भयो? कर्मवाच्य भयो। अनि अर्को भाववाच्य हुन्छ। भाव भने कर्म हुँदैन, अकर्मक क्रिया हुन्छ त्यहाँ, न त कर्ता नै मुख्य हुन्छ, त्यसको अर्थ भनेको क्रियाको भावमा जान्छ। जस्तै उता गइयो, उता गइयो भन्यो भने त त्यो त भाववाच्य भएन नि त। ल, कर्मवाच्यमा कर्ताको अवस्था द्वाराबाट भनेर झुन्डेको हुन्छ, त्यति चाहिँ नहुनु है। उता गइयो, खाइयो यस्तो भन्यो भने चाहिँ हाँसियो, ल आज त हाँसियो भन्यो भने के भयो? त्यो भावसँग गइयो कि कर्ता कर्तासँग गइएन है। त्यो कुरा मैले भने, तपाईँलाई पछाडि म भन्दै पनि जाम्ला। हस्, thank you very much, सबैजनालाई धेरै धेरै धन्यवाद। कतिवटा मिलाउनु भयो कुनै तपाईँहरूले भन्नु त?
कति मिले? कति मिले? ल, thank you very much. पढियो मजाले। अब भोलि हाम्रो रेगुलर क्लास 8:15मै हुन्छ, 8:15मै जोइन गर्नु होला है। हस्, धन्यवाद।